Radio Sanvi 96.4.
Radio Sanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफ कार्यक्रम लिएर तपाईहरूमाझ म आएको छु दीपक गौतम। हरेक साँझ 6 बजेदेखि 6:30 बजेदेखि 7:15 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा हामीले विशेष गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने विविध विषयमा रहेर छलफल गर्ने गर्छौँ। समय सान्दर्भिक विषयमा रहेर हामीले छलफल गर्ने गरेका छौँ। आज हामीले राजनीतिक विषयमा छलफल गर्नका लागि अतिथिको रूपमा निम्ताएका छौँ रहबर अन्सारीलाई। उहाँ नगर अध्यक्ष पनि हुनुहुन्छ र महानगर अध्यक्ष पनि हुनुहुन्छ र वीरगञ्ज महानगरका युवाको धड्कनको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग रहेर विभिन्न राजनीतिक घटनाक्रमका बारेमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, हजुर धन्यवाद।
यहाँ युवा व्यक्तित्व, युवा वर्गले ठुलो आशा गरेको नेतृत्व र युवाको धड्कनमा केही समयमा नै बस्न सफल व्यक्तित्व, यहाँ चाहिँ राजनीतितिर आकर्षित कसरी हुनुभयो?
हजुर धन्यवाद, यो निकै राम्रो सवाल हजुरले गर्नुभयो मलाई। अब यो राजनीति भनेको कस्तो कुरा हो भन्दाखेरि यो हाम्रो जीवनसँग कुनै पनि व्यक्तिको मात्र होइन, मूर्त र अमूर्त सम्पूर्ण यो संसारको सबै कुरासँग जोडिएको विषय हो।
हजुर,
र म जसरी हजुरले अघि एकछिन अगाडि भन्नुभयो, म एक युवा हुँ र युवा भएर पनि म किन राजनीतिमा जोडिएँ भन्दाखेरि म युवा भएर मैले आफ्नो एउटा भनौँ न, मैले आफ्नो अध्ययन सकाइसकेपछि केही समयसम्म हजुर
पछिल्लो समयमा राजनीतितिर लाग्ने, राजनीतितिर जो झुकाव हुन्छ त्यो चाहिँ सकभर नपढेकाहरू, अरूतिर काम नभएकाहरू, अरूतिर गर्न नसक्नेहरू भन्ने दृष्टिकोणले हेरिन्छ र राजनीति गर्ने भनेको त्यही नराम्रो छवि भएका, नराम्रो खुबी भएकाहरूले हो भन्ने मानसिकता रहेको पनि छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा तपाईँ जस्तो व्यक्तित्व राजनीतिमा लाग्नु, त्यसको पछि झुकाव बढ्नुको पछाडिको कारण भनेको मैले।
होइन, मैले बुझेँ हजुरले। हजुर यो कस्तो छ भने इतिहासदेखि नै हामी चाहिँ हाम्रो समाजले चाहिँ राजनीतिलाई सधैँ गाली गरिरहेको थियो कि राजनीति गलत भयो, राजनीति ठिक होइन, राजनीति राम्रो ठाउँ होइन, राजनीतिमा गलत मान्छे जाने हो, सही मान्छे जाने होइन भन्ने जुन वर्णन गरे त्यो कुरा चाहिँ त्यसको चाहिँ आधारभूत हिसाबले नै त्यो गलत छ, फन्डामेन्टली गलत कुरा हो। जबसम्म हामी ठिक हुँदैनौँ तबसम्म कसरी राजनीति ठिक हुन्छ? तपाईँ म ठिक नभएसम्म राजनीति ठिक हुने कुरै भएन। भनेपछि सधैँ गलत किसिमका व्यक्तिहरू, क्षमता नभएका क्षमताहीन व्यक्तिहरू अथवा गलत नियतका साथ, क्षमता भए पनि नियत चाहिँ गलत राखेर राजनीतिमा गएका व्यक्तिहरूले राजनीतिलाई एउटा भनौँ न जुन कि सफा होइन, यो सफा कुरा होइन, यो अशुद्ध कुरा हो, यहाँ चाहिँ गलत काम हुन्छ भन्ने कुराको एउटा पर्सेप्सन बनाए, धारणा बनाए समाजमा। त्यो धारणा चिर्नको लागि हामी जस्ता युवाहरू जसले चाहिँ जो सक्षम छन्, जसले अध्ययन गरेका छन् र यो राजनीति भनेको हाम्रो जीवनलाई सकारात्मक हिसाबले परिवर्तन गर्ने, हाम्रो समाजलाई, यो देशलाई र विश्वलाई नै एउटा सकारात्मक परिवर्तनको बाटो दिशानिर्देश गर्ने साधन हो भन्ने कुरा बुझेर यदि राजनीति गर्ने हो भने यसमा सही व्यक्तिहरू चाहिन्छ। र त्यही नै मेरो लागि सबैभन्दा ठुलो एउटा मोटिभेसन हो भनौँ न।
राजनीति गर्ने।
यहाँ त मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र युवाहरूलाई राजनीतिमा ल्याउन
हजुर,
कसरी मोटिभेट गर्न सकिन्छ वा कसरी के के गर्न सकिएला?
होइन हजुर, म साँच्चै भन्ने हो भने म टेक्निकली मोटिभेसन स्पिकर चाहिँ होइन, तर म ठाउँ ठाउँमा युवाहरूसँग इन्टरेक्सन चाहिँ गर्छु। मेरा अनुभूतिहरू, मैले गरेका अनुभवहरू र मैले कस्ता जटिल समस्याहरू फेस गरिरहेको हुन्छु, ती समस्याहरूको बारेमा र मैले कसरी समाधान निकालिरहेको छु भन्ने कुरा अन्तर्क्रियाहरूमा म जाने गर्छु।
प्राय यहाँ कलेजहरूको मोटिभेसनल जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ प्राय यहाँको प्रस्तुति रहेकै हुन्छ, त्यसैले त्यो अर्थमा मैले भनेको।
कतिले मलाई उहाँ मोटिभेसन दिनुहुन्छ। हजुर, एकदम एकदम हो हजुर, त्यो उहाँहरूको माया र सद्भाव हो होइन, त्यसप्रति म निकै आभारी छु। र त्यसमा मेरो एउटा कुरा के हुन्छ भने एउटा मैले के भन्छु, उज्यालो ल्याउनलाई सबभन्दा ठुलो कुरा भनेको शिक्षा हो। एउटा शिक्षाको माध्यमबाट पनि म जान चाहन्छु। म उहाँहरूलाई, मैले इन्टरेक्ट गरेको विद्यार्थीहरू, युवाहरूलाई चाहिँ उनीहरूको अलिकता चाहिँ शैक्षिक एङ्गलबाट नै गएर यो राजनीति के हो, कस्ता व्यक्तिहरूले गर्नुपर्ने हुन्छ, हाम्रो समाज कहाँ छ र हामी कहाँ पुग्न सक्छौँ, हाम्रो क्षमता के हो, यो क्षमता हामीले अरू ठाउँबाट ल्याउनु पर्ने आवश्यकता छैन, हामीमै छ भन्ने कुरा चाहिँ यो जागरण गर्ने काम चाहिँ म गर्छु पक्कै पनि। त्यसलाई कसैले मोटिभेसन स्पिकिङको रूपमा लिन्छन्, कसैले प्रवचनको रूपमा लिन्छन्, कसैले भाषणको रूपमा लिन्छन्, तर हाम्रो खास उद्देश्य भनेको जागरण ल्याउनु हो। अर्को कुरा, म जनतासँग डाइरेक्ट जोडिएको पनि छु, ग्रासरुटसम्म। हामी टोल टोल, नगर नगर, गाउँ गाउँ जाने गर्दछौँ। त्यहाँ जनताका आम समसामयिक विषयका समस्याहरू, दिन प्रतिदिनका समस्याहरूसँग पनि हामी जोडिएका हुन्छौँ। ती समस्याहरूमा समाधान कसरी ल्याउने, जनताले पाइरहेको दुःखलाई कसरी हामीले ह्यान्डल गर्ने भन्ने कुरामा। हजुर
स्थानीय तहको निर्वाचनमा यहाँले उम्मेदवारी दिनुभएपछि यहाँ एकाएक चर्चामा आउनुभएको धेरैले चिनेका भन्ने कुरा छ।
हजुर,
त्यसभन्दा अगाडिको यहाँको राजनीतिक गतिविधि कस्तो थियो?
होइन यस्तो हजुर, यसलाई बुझ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म राजनीतिसँग जोडिएको त अब लगभग भन्ने हो भने म लगभग 11 वर्षभन्दा बढी हुन थाल्यो। 2066मा म यो पार्टीसँग प्रत्यक्ष रूपले सदस्यता लिएर जोडिएको हुँ।
हजुर,
र तर स्थानीय चुनावभन्दा अगाडि, जब म स्थानीय चुनाव क्यान्डिडेट थिइनँ, त्योभन्दा अगाडि म भन्ने हो भने म पर्दा पछाडिको राजनीतिमा थिएँ। म ग्रासरुटमा जनतासँग जोडी चुनावी राजनीतिमा होमिएको थिइनँ। तर स्थानीय चुनावमा जब पार्टीले ममाथि विश्वास गरेर ल यिनलाई टिकट दियो भने यिनले चाहिँ एउटा विम क्रिएट गर्छन्, एउटा यिनले पार्टीलाई त्यहाँ इस्टाब्लिस पनि गर्छन् र यिनले मौका दियो भने यिनले जनताको काममा चाहिँ इमान्दारिता देखाएर काम गर्छन् भन्ने कुरा जुन पार्टीले ममाथि विश्वास गर्यो, त्यसपछि चुनावी प्रचारको दौरानमा त्यसपछि ठाउँ ठाउँ हामी दौडियौँ, गयौँ, जनतासँग जोडियौँ, आफ्नो आफ्नो धारणाहरू राख्यौँ। त्यसले चाहिँ एउटा अर्को हाइट दियो भन्ने पक्कै पनि हो, त्यसलाई नकार्न सकिन्न। हजुर
चुनावी त्यो प्रचार प्रसारमा यहाँ राजनीतिक दलको नेतृत्व भन्दा पनि सेलिब्रेटीको रूपमा देखिनुभयो, त्यो कुरा आउँथ्यो बजारमा, वास्तवमा के थियो?
हजुर, होइन हजुर, यसलाई हामीले चाहिँ यसलाई सेलिब्रिटीको रूपमा कहिले पनि बुझ्दैनौँ। हाम्रो बुझाइ कस्तो हुन्छ भन्दाखेरि हामीले जुन जिम्मा पाएका हुन्छौँ पार्टीबाट अथवा जनताले जुन जिम्मामा हामीलाई देख्न चाहन्छन् त्यो जिम्मामा आउनको लागि अथवा त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी व्यापक रूपमा जनतासँग भेट्ने काम गर्छौँ होइन, र उहाँहरूको समस्या सुन्ने गर्छौँ, आफ्नो धारणा राख्ने गर्छौँ। यो बिचमा अब कसैले यो आफ्नो आफ्नो एउटा विश्लेषण गर्ने तरिका हो, कसैले चाहिँ सेलिब्रिटीकै रूपमा विश्लेषण गरे होला, कसैले पार्टीको उम्मेदवारको रूपमा विश्लेषण गरे होला, कसैले एउटा भर्खरको नयाँ युवाको रूपमा विश्लेषण गरे होइन। यी बहुआयामिक विश्लेषणमा हामी हरेक ठाउँ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सबै सम्पूर्ण सकारात्मक कुरालाई हामी स्वीकार्छौँ, त्यो हामीलाई स्वीकार्य पनि छ।
यहाँले ल्याउनु भएको जति पनि अमूल्य मतहरू ल्याउनु भयो, त्यो मत पार्टीभन्दा पनि यहाँको व्यक्तिगत कारणले गर्दा आएको भन्ने चर्चा परिचर्चा पनि भयो, यस सम्बन्धमा यहाँ के भन्नुहुन्छ?
हजुर हजुर, होइन यस्तो हुन्छ हजुर, यो निर्वाचन भनेको एकदमै प्राविधिक विषय हो होइन। निर्वाचनमा कुनै एउटा चिजले मत ल्याउने हुँदैन। निर्वाचनमा मात्र पार्टीले अथवा मात्र व्यक्तित्वले होइन, अथवा मात्र कुनै फगत कुनै एउटा वर्गले गर्दाखेरि अथवा तपाईँको अध्ययनले गर्दाखेरि मत आउने होइन। मत आउनुको विभिन्न टेक्निकलिटिजहरू छन्, विभिन्न प्राविधिक पक्षहरू छन्। ती सम्पूर्ण पक्षमा पार्टीको पनि ठुलो योगदान छ भन्ने कुरा म मान्छु। मेरो आफ्नो व्यक्तित्वको पनि योगदान होला। म जुन हिसाबले सामाजिक हिसाबले जोडिएको थिएँ जहाँ जहाँ त्यहाँबाट पनि मत आएको होला। युवा वर्गको पनि ठुलो एउटा योगदान छ होइन। भनेपछि सबैको यहाँ कसैले पनि वान साइडेड यो मत चाहिँ रहबर अन्सारीको व्यक्तित्वले मात्र आएको भन्न पनि गलत हुन्छ, पार्टीको टिकटले गर्दा मात्र आएको भन्नु पनि गलत हुन्छ। मैले भन्न यो सबैतिरबाट यो टेक्निकली अलिअलि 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 सबै ठाउँबाट आएको मत भन्ने कुरा बुझ्छु। तर अन्त्यमा यो सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो जसरी जहाँबाट आए पनि यो जनताको मत हो, त्यो मतलाई हामी सम्मान गर्छौँ।
यहाँले चुनावी भाषणको क्रममा वा चुनावी सभाहरूमा युवाहरूलाई धेरै सपना देखाउनु भएको कुरा आइरहेको थियो, धेरै कुरा भन्नुभयो, युवाहरूले विश्वास पनि गरे।
हजुर हजुर
अब यहाँ दुर्भाग्य भनौँ, यहाँ जित्न त सक्नु भएन, तर यो अवधिमा पदमा नरहेर पनि बाहिरबाट पनि धेरै कुरा गर्न सक्ने अवस्था हुन्थ्यो।
हजुर हजुर हजुर
यहाँले के के गर्नुभयो?
हजुर। होइन, यस्तो अब दुईवटा कुरा छ है। मैले जब म चुनाव लडेँ र चुनाव लड्दाखेरि म यो पदमा निर्वाचित भएमा मेरो तर्फबाट तपाईँले यो यो कुराको अपेक्षा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले आफ्नो प्रतिबद्धता पत्रमा जनाएँ, होइन। र अर्को कुरा, अब कारणवश म निर्वाचित हुन सकिनँ।
अनि यहाँको पार्टी सरकारमा थियो, यहाँको पार्टी सरकारमा थियो, यहाँ पदमा नरहे पनि केही त्यस्ता कार्यक्रमहरू ल्याएर त गर्न सक्ने अवस्था थियो नि।
हजुर एकदम हजुर हो, त्यो कुरामा मैले एकदम म प्रश्न हजुरलाई अलिकति पारिदिन खोज्छु। त्यो कुरामा के छ भन्दाखेरि नेकपा, तत्कालीन नेकपा पार्टी सरकारमा रहँदाखेरि नेकपा पार्टीले मलाई त्यतिखेर महानगरको अध्यक्ष भनेर जिम्मेवारी दियो। अहिले म महानगरको इन्चार्जको रूपमा जिम्मेवारी मैले लिएको छु, अहिले म अध्यक्ष रहिनँ महानगरको।
हजुर
र त्यतिखेर पनि हामीले विभिन्न ठाउँमा जस्तै कस्तो हुन्छ भन्दाखेरि कतिपय ठाउँमा तपाईँले हेर्नुहुन्छ चुनावमा उम्मेदवार उठ्छन्, त्यसपछि चुनाव हारिसकेपछि ती उम्मेदवार जनतासम्म पुग्दै पुग्दैनन्, एकैचोटि अर्को चुनावमा पुग्छन्। तर त्यो कुरालाई हामीले ब्रेक गरेका छौँ। त्यो कुरा ब्रेक गरेर हामी ठाउँ ठाउँमा जनतासँग जोडिएका छौँ र जनताको मात्र तपाईँले भन्ने म निर्वाचित भएर मैले ठुल्ठुलो समस्याको समाधान निकाल्न सक्थेँ भने म निर्वाचित नभएर पनि जनताका दिन प्रतिदिनका ससाना समस्याहरू चाहिँ अनगन्ती छन्, त्यो हामीले भनेर साध्य छैन, होइन। एउटा त्यो पक्ष भयो। आम दिनचर्या चल्नको लागि जुन आम जनताको समस्याहरू छन् त्यसमा हामीले निरन्तर सहयोग गरेका छौँ। अब ठुलो कुरा यदि मैले गर्न मैले पदमा नरहेर गर्न सकेको कुराहरू चाहिँ एउटा मैले एउटा ठुलो बजेट चाहिँ हाम्रो तत्कालीन खानेपानी मन्त्री मान्य बिना मगरज्यू मन्त्री हुँदाखेरि मैले लगभग 1.5 देखि 2 अर्बको खानेपानीको यो पाइपलाइनको प्रोजेक्ट चाहिँ वीरगन्जको उत्तरी भागमा आउने गरी मैले त्यो कुरा चाहिँ रेड बुकमा ल्याएको छु, जुन अहिले पनि प्रदेशमा गएर अड्किरहेको छ, जुन कि सङ्घबाट क्लियर भइसकेको यो चिज।
हजुर।
यो हुनसक्छ यो 1-1.5 महिना 2 महिनामा या आउने 6 महिनामा यो चिज इम्प्लिमेन्ट हुन्छ। तर त्यसको इम्प्याक्ट देखिने भनेको यो काम लगभग
यसमा के के कुरा समेटिएका छन्, कहाँदेखि कहाँसम्म कस्तो योजना छ, अलिकति हाम्रो रेडियो सुन्नेहरूलाई।
यो योजना मैले अलिकति प्रश्न पारिदिन्छु। यो योजना भनेको हजुरको वार्ड नम्बर 11, 12, 13, 14, वार्ड नम्बर 21, 18, लगभग 7 देखि 8वटा वीरगञ्ज महानगरपालिकाका वार्डमा वाटर सप्लाई सिस्टम र ओभरहेड ट्याङ्क, जहाँ जरुरत छ त्यहाँ ओभरहेड ट्याङ्क र यो सम्पूर्ण पाइपलाइन वाटर सप्लाई सिस्टमको यो ठुलो प्रोजेक्ट हो, जसको लगभग यो टोटल नेपाल सरकारको लगानी यसमा 1.5 देखि 2 अर्ब हुन्छ र यो 6 महिना या 1 वर्षमा सकिने प्रोजेक्ट होइन यो।
हजुर, यहाँलाई मैले बिचमा रोक्न चाहेँ।
हजुर
पर्सा जिल्लामा खानेपानीको लागि कति ठाउँमा ट्याङ्कीहरू बनाइएका छन्, उपयोगविहीन छन्।
हजुर हजुर
जस्तो उदाहरणमा लिउँ, पर्साको दोस्रो सदरमुकाम मानिने पोखरिया, त्यहाँ वर्षौँ पहिलादेखि खानेपानीको ट्याङ्की बन्यो करोडौँ लगाएर, तर त्यो उपयोगविहीन छ।
हजुर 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 हजुर
किनकि यहाँ सजिलो छ, जसले पनि धारा चापाकर गाड्यो भने पानी, खानेपानी प्रशस्त राम्रो पाइन्छ।
हजुर।
त्यसैले यतातिर चाहिँ यहाँ किन आकर्षित हुनुभयो?
तर त्यसको एउटा समस्या छ त्यहाँ, हजुरलाई मैले अलिकति प्राविधिक समस्या भन्छु। यो धारा चापाकल गाड्ने कुरामा चाहिँ नेपाल सरकारको अहिले नीतिमा चाहिँ यो आर्सेनिक कन्टेन्ट एकदम बढी देखिएको हुनाले त्यसलाई चाहिँ नेपाल सरकारले कम्प्लिटली फेज अफ गरिदिएको छ। र किन ओभरहेड ट्याङ्क अब प्रमोट गरेका छन् भन्दाखेरि अब चाहिँ फिल्ट्रेसन प्लान्ट सहितको ओभरहेड ट्याङ्क, अब पानी चाहिँ हामीले खालि हिजोको दिनमा
गत आर्थिक वर्षमा मात्र यहाँले हेर्नुभयो भने कमसेकम पर्सा जिल्लामा 1500 देखि 2000 नयाँ धारा जडान गरिएका छन् सर।
एकदम हो त्यो नयाँ धारा कुनै पनि सङ्घ सरकारको बजेटले गरिएको होइन कुरा भन्ने कुरा हजुरले बुझ्नु पर्यो। यो खानेपानी तथा सरसफाइ मन्त्रालयले केन्द्रबाट कुनै पनि हालतमा अब कहीँ पनि कल गाड्ने बजेट चाहिँ दिनेवाला छैन, ह्यान्ड पाइप गाड्ने बजेट दिनेवाला छैन भन्ने कुरा, किनभने यो आर्सेनिक कन्टेन्टले गर्दा पनि पानीको शुद्धताले गर्दा पनि त्यो कुरा फेज आउट भइसकेको छ। अब कुनै निर्वाचित प्रतिनिधिले आफ्नो बजेटबाट कहीँ 100वटा कल, कहीँ 500वटा कल, कहीँ 50वटा कल दिन्छन् भने त्यो कुराको ब्लेम अथवा त्यो कुराको त्यो चाहिँ मैले लिन सक्दिनँ होला जस्तो मलाई लाग्छ, होइन। अर्को कुरा हजुरको जुन भन्नुभयो बनिसकेको ट्याङ्कहरूबाट नि सुविधा लिन्छ, यो खुद्रा हिसाबले ट्याङ्कहरू कहीँ न कहीँ बनेका अवस्था छ, होइन। तर मैले अहिले ल्याएको योजना चाहिँ यो कमसेकम पनि 25,000 जनतालाई छुने गरी कम।
पोखरिया, त्यस्तै गरी मनवा लगायत अरू ठाउँमा धेरै ठाउँमा बनेका छन्।
हजुर हजुर हजुर। त्यसमा
बिन्दवासिनीमा पनि बनेको छ, तर प्रयोगविहीन छ नि त, वर्षौंदेखि छ।
त्यो प्रयोगविहीन छन् भन्ने त्यहाँका सम्बन्धित जनप्रतिनिधि, त्यहाँका सम्बन्धित सरकारवालाहरूले त्यसप्रति गम्भीर भएर त्यो कुरा त्यो ध्यान आकर्षण गराउनुदेखि लिएर।
हाम्रो प्रश्न के भने नि, जब पर्सा जिल्लामा खानेपानीको लागि बनाइएका ट्याङ्कहरू यस्तो व्यवस्थित भएका छैनन् भने यहाँले खानेपानीतिरकै बजेट चाहिँ ल्याउनु भयो किन भन्ने प्रश्न हो कि।
हजुर हजुर। होइन, यस्तो हजुर, अब खानेपानीको बजेट किन ल्याइयो भन्दाखेरि खानेपानीको आवश्यकता देखिएर खानेपानीको बजेट ल्याइएको होइन। खानेपानीको विगतमा भएका कामहरू व्यवस्थित छैनन् भन्दैमा अब पर्सा जिल्लामा खानेपानीको नाकाबन्दी गरिदिनु पनि भएन होइन। हिजोको दिनमा पनि सडक बन्ने बजेट आएकै हो, हिजोको दिनमा पनि पुल बन्ने बजेट आएकै हो। ती बजेटमा भएका हिनामिनाहरू तपाईँ हामी सबैले बुझेकै हौँ। कहाँ बजेट कसरी आयो, पुल कसरी बनेका छैनन्, लाखौँ जनता कसरी पीडित छन् भन्ने कुरा बुझेका छौँ। त्यही पनि हामी यदि प्रगतिशील मानसिकताका साथ जान्छौँ भने त्यही पनि हामीलाई अझ पनि बजेट चाहिन्छ, अझ पनि सडक चाहिन्छ, अझ पनि नाला चाहिन्छ भन्ने कुराका साथ त्यो ल्याउनमा हाम्रो पहल कहीँ पनि कम हुनुहुन्न। यदि आउँछ भने त्यसलाई ल्याउनुपर्छ, तर त्यसलाई सकारात्मक हिसाबले सही ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो हजुर।
अनि
त्यो सोचेर मैले निकै सकारात्मक हिसाबले ल्याउन खोजेको, यसमा कुनै पनि हिडन लुकेको कुरा छैन।
यसबाहेक जनताको प्रत्यक्ष सहभागिता रहने, जनताले बढी सदुपयोग उपयोग गर्ने मुख्य कुरा भनेको विकास निर्माणहरू हुन्।
हजुर हजुर
त्यसमा सडक नालाहरू पर्दछन्।
हजुर
यो एसियाली विकास ब्याङ्कको बजेट बाहेक महानगरमा सडक र नालाहरूको विकास किन हुन नसकेको होला?
हजुर हजुर। त्यो यस्तो, यसका दुई तिनवटा पक्ष छन्। एउटा त हामीले सधैँ के भन्छौँ भन्दाखेरि महानगरको जबसम्म भिजन हुँदैन, महानगर चलाउने लिडरले जबसम्म एउटा भिजन दिन सक्दैनन् तबसम्म जतिसुकै हामीले भाषणमा खोके, जतिसुकै माइकमा खोके पनि त्यो विकास आउन सक्ने अवस्था रहन्न होइन। अर्को कुरा, महानगरलाई पनि बजेटको ठुलो एउटा समस्या छ भन्ने कुरा हामी बुझ्छौँ। अहिलेको समयमा वीरगन्जका विभिन्न वार्डहरूमा 50 लाख 55 लाख जस्ता बजेटहरू, जुन कि एकदमै झिना मसिना बजेटहरू छन्, यी बजेट वार्डहरूमा जाने गर्दछन्। ती वार्डहरूमा गएको बजेटले वार्डहरूले विभिन्न शीर्षकमा यो बजेट चलाउँदाखेरि पक्कै पनि यो शीर्षकमा बजेट चलाउनु कम पर्छ। अब सडक नालाहरू किन भएनन् भन्दाखेरि त्यसमा पक्कै पनि महानगरको ठुलो कमी कमजोरी छ होइन। महानगरको तर्फबाट नि अहिलेको जुन नीति छ, कुनै पनि बजेट चाहिँ स्थानीय सरकारकै थ्रु आउनुपर्छ भन्ने कुरा छ। त्यत्रो खुलेर यो नीति आउँदाखेरि पनि महानगरले त्यसलाई सदुपयोग नगर्नु भनेको त्यो विडम्बना महानगरको नेतृत्वको पनि हो, त्यो महानगरसँग जोडिएका विभिन्न वार्डहरूमा भएको नेतृत्वहरूको पनि कमजोरी हो जस्तो मलाई लाग्छ।
महानगरवासीले यहाँलाई पनि महानगर प्रमुखको रूपमा देख्न चाहेर नै धेरैले भोट दिएका हुन्, निर्वाचित यहाँ नभए पनि।
पक्कै पनि हजुर।
तर यहाँले खबरदारी के गर्नुभयो त?
हजुर, होइन, हामीले विभिन्न ठाउँमा विभिन्न, अब यो यस्तो हुन्छ कि खबरदारीको कुरा तपाईँले यदि गर्नुहुन्छ भने हामीले कमिटीगत हिसाबले साथीहरूलाई भेटेर ठाउँ टोलमा जाँदाखेरि हाम्रो दिनभरिको काम नै खबरदारी गर्ने हो। तर त्यो खबरदारी गर्दैमा पनि हाम्रा साथीहरू यहाँका जनता यदि जुन चेतनाको स्तर जुन कम छ त्यसले गर्दाखेरि त्यसमा रियाक्सन त्यति, त्यो रियाक्सन देखाउने ठाउँ भनेको निर्वाचन नि। हामीले बुझ्दाखेरि हिजो वडा अध्यक्षलाई निर्वाचित गरेर ल्याइसकेपछि ती वडा अध्यक्षले प्रत्यक्ष रूपमा हेर्दाखेरि त्यो वडामा कुनै पनि प्रकारको ठोस विकास गरेर देखाउन सकेका छैन। तर अहिले तपाईँले विभिन्न वडा अध्यक्षहरूलाई भेट्नु भने लगभग धेरैजसो वडा अध्यक्षले नयाँ घर बनाएको अवस्था छ, नयाँ व्यक्तिगत जमिन किनेको अवस्था छ होइन। ती जनताले प्रत्यक्ष रूपमा देखिरहेका छन्, बुझिरहेका छन्। अब जनताले देखाउनु पर्ने समय कहिले हो भन्दाखेरि अब आउने चुनावमा हो। र यो चुनाव त पटक पटक आएको छ।
अन्य नेताहरू, अन्य दलका राजनीतिक कर्मीहरू र तपाईँमा फरक देखाउनु पर्दा यहाँले आफ्नो फरक कसरी देखाउन चाहनुहुन्छ?
हजुर हजुर।
केमा फरक हुनुहुन्छ यहाँ?
होइन, अब यो कुन एङ्गलमा हजुरले मलाई फरक देखाउनु भन्नु भएको छ होइन, त्यो अलिकति तपाईँले मलाई प्रश्न पार्नु।
जनताको हित र यो महानगरको विकासको क्षेत्रमा यहाँले आफूलाई फरक ढङ्गबाट के देख्नु भएको छ?
हजुर,
के फरक गर्ने?
अब को भन्दा म कति फरक छु भन्ने कुरा त म भन्दिनँ, तर मेरो आफ्नो एउटा म जुन भिजनका साथ राजनीतिमा होमिएको छु होइन।
को भन्दा पनि अहिलेसम्मका जनप्रतिनिधिहरूको समग्र विशेषतालाई लियौँ, व्यक्तिगत होइन।
हजुर हजुर, एउटा समग्र विशेषता मैले नेपालभरिकै 753वटै स्थानीय तहमा धेरै जसो, अझ त्योभन्दा नि मैले भन्ने हो भने 2 नम्बर प्रदेशमा हाम्रो मधेसमा चाहिँ जुन जनप्रतिनिधिहरूको एउटा कमन विशेषता छ, त्यहाँ चाहिँ धेरै जसा जनप्रतिनिधिहरू चाहिँ त्यहाँ क्षमता भएर होस् अथवा क्षमता नभएर होस् सही नियतका साथ जनता र त्यो समाजको सकारात्मक परिवर्तन विकासको लागि गएका देखिन्नन्।
कहीँ न कहीँ आफ्नै भरण पोषण, आफ्नै नजिकका मान्छेहरू, आफ्नै नातेदारहरू अथवा आफ्ना व्यक्तिगत भोटरहरूलाई मात्र हेरिदिने हिसाबले गएका छन्। तर एउटा जनप्रतिनिधि चुनावमा उठ्दाखेरि ऊ पार्टीको प्रतिनिधि हुन्छ, चुनाव जितिसकेपछि ऊ जनप्रतिनिधि हुन्छ, ऊ जनताको प्रतिनिधि हुन्छ। त्यो कुरामा चाहिँ धेरै अहिले पनि धेरै वार्डमा सोध्नुभयो भने यहाँ किन अझ सडक बनाएको छैन भनेर सोध्नुभयो भने त्यहाँका सम्बन्धित वडा अध्यक्षले आएर के भन्छन् भन्दाखेरि यो सडक घर चाहिँ मेरा भोटर होइन भनेपछि अहिलेको समयमा अहिले धेरै जसो जनप्रतिनिधि र ममा के फरक छ भने म त्यो कुरामा चाहिँ प्रष्ट छु। एउटा त म मेरो अध्ययन पनि राम्रो अध्ययन छ, अर्को कुरा म प्रष्ट भएर राजनीतिमा लागेको छु। मैले
यहाँ प्रष्ट रूपमा नियत एकदम साफ गरेर राजनीतिमा होमिनु भएको छ।
बुझेको हजुर हो, म चुनाव लड्दाखेरि म पार्टीको प्रतिनिधि हो मैले भनिनँ, तर यदि म निर्वाचित भयो भने म जनप्रतिनिधि हो। जनप्रतिनिधि, जनताको प्रतिनिधि भन्ने त्यो शब्दले नै तपाईँको एउटा डेफिनेसन दिएको छ नि, होइन र?
अन्य राजनीतिक कर्मीले आफ्नो स्वार्थ हेरे भन्नुभयो, यहाँले म हेर्दिनँ भन्ने कुरा गर्नुभयो।
आफ्नो पार्टीगत अथवा आफ्नो गुटको अथवा आफूलाई भोट दिने साथीहरूको स्वार्थ हेरे होइन, यी चारवटामै घुमिएको छ।
अनि कोभिडको
हजुर
बेलामा यहाँले घोषणा गर्नुभएको थियो मेरो अस्पताल निशुल्क महानगरलाई उपलब्ध गराउँछु, तर
एकदम मैले घोषणा मात्र गरेको होइन। हजुर
महानगरबाट यहाँले लाखौँ भुक्तानी लिनुभयो भन्ने कुरा पनि आयो।
हो, यो कुरा किन गलत हो भन्दाखेरि मैले मेरो हस्पिटल निःशुल्क दिनेवाला छु भन्ने कुरामा हामीले महानगरसँग प्रष्ट एग्रिमेन्ट के गरेको थियौँ भन्दाखेरि गण्डक हस्पिटलको बिल्डिङ, गण्डक हस्पिटलको इक्विपमेन्ट, गण्डक हस्पिटलको जग्गा, यी सम्पूर्ण कुराबाट गण्डक हस्पिटलले एक रुपैयाँ पनि भाडा बापत लिनेवाला छैन अथवा मन्थली चार्ज बापत लिनेवाला छैन। तर त्यो हस्पिटल कसले चलायो भन्दाखेरि त्यो हस्पिटल महानगरले चलायो। हजुरले बुझ्नु होला है, हजुरलाई घरबाट मानौ न वीरगन्जबाट काठमाडौँ जानलाई मैले मेरो गाडी निःशुल्क दिन्छु भन्नुको अर्थ के हो भने म आफ्नो गाडीको साँचो हजुरलाई दिइदिन्छु।
हजुर हजुर।
अब तपाईँ गाडी कति घुमाएर जानुहुन्छ, गाडीमा कति तेल भर्नुहुन्छ, ड्राइभर कसलाई राख्नुहुन्छ, ड्राइभरलाई कति पैसा दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको, र त्यो कुरा हाम्रो एग्रिमेन्टमै प्रष्ट थियो। अब तपाईँ गाडी चलाएर काठमाडौँसम्म पुगेपछि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि ए रहबरजीले त मलाई गाडी यतिकै दिन्छु भन्नुभएको थियो, ड्राइभर पनि मैले राख्नु पर्यो, तेल पनि मैले राख्नु पर्यो, बिचमा खाना पनि मैले आफ्नै पैसाले खानु पर्यो, त्यो भन्न पाइएन। हजुर यसलाई बुझ्नुपर्ने कुरा के छ भने कन्ट्र्याक्टले के भन्छ, हस्पिटल र हस्पिटलमा भएका सम्पूर्ण इक्विपमेन्टहरू हामीले निःशुल्क दिने भनेका हौँ, तर त्यो हस्पिटल चलाउनु त विद्युत प्राधिकरणले त बिल त हामीलाई निःशुल्क गर्दैनन्।
अनि
तपाईँले यहाँसम्म बुझ्नुहोला कि 6 महिना हजुर
हस्पिटलमा मेरो प्रश्न, हस्पिटलमा नजोडिनुभएका, पहिला जोडिएर बिचमा काम छोडिसक्नुभएका, काम नगर्नुभएका केही 6-7 जना चिकित्सक पनि हुनुहुन्छ भनेर उहाँहरूको नाउँमा पनि रकम बुझियो भनेर उहाँहरूले स्वयं महानगरमै निवेदन दिएको भन्ने कुरा आएको थियो त्यो बेला।
हजुर यो कस्तो भन्दाखेरि यो सरासर गलत। यो वीरगन्जमा एउटा कस्तो समस्या छ भन्दाखेरि तपाईँले यदि राम्रो काम हामीले हस्पिटल जब हामी फ्रीमा दिन्छौँ भनेर घोषणा गरेपछि धेरैजसो चिकित्सक साथीहरू जो चाहिँ कोभिडप्रति अझ पनि सेन्सिटिभ भएका थिएन, जो कोभिडप्रति एकदम जुन संवेदनशीलता थियो त्यो समयमा, त्योप्रति संवेदनशील नभएर आफ्नो कमाइ धमाइमै बढी फोकस गर्ने, एकदम यो अफसोसको कुरा मैले भन्नु परिरहेछ होइन। एउटा चिकित्सकको सबैभन्दा ठुलो धर्म भनेको यो समाजलाई रोगबाट मुक्त गराइदिनु, यहाँको जनताको सेवा गरिदिनु हो। तर त्यो यो चिकित्सा पेसालाई सेवाभन्दा बढी यसलाई व्यापारको रूपमा चलाउने केही चिकित्सकहरूलाई मैले निःशुल्क अस्पताल दिएको कुरा चित्त नबुझेको हो। त्यो चित्त नबुझेपछि हामीले यदि तपाईँ निःशुल्क अस्पतालमा काम गर्न चाहनुहुन्न भने तपाईँ अर्को अस्पतालमा गएर शुल्क लिनुहोस्, काम गर्नुहोस् भनेर हामीले बाटो देखाइदिएका हौँ। त्यो बाटो देखाउँदाखेरि नारायणी हस्पिटलबाट चिकित्सकको टोलीहरूले आएर त्यहाँका नर्स केही हाम्रा स्टाफहरूले मिलेर बल्ल तल्ल त्यतिखेर हस्पिटल चलाएका हौँ। त्यो हस्पिटल चलाउँदाखेरि तपाईँ बुझ्नुहोला वीरगन्ज मात्र होइन, देशभरिकै जति पनि अथवा भारतमा पनि कोभिड हस्पिटल चलाउँदाखेरि लाग्ने म्यान पावर 1 रुपियाँमा पाइने म्यान पावर त्यतिखेर 4 रुपियाँमा पाइन्थ्यो। त्यतिखेर 1 रुपियाँमा पाइने एउटा सानो कम्पोनेन्ट पनि मार्केटमा 4 रुपियाँमा पाइन्थ्यो। भनेपछि ती सम्पूर्ण कस्ट महानगरले त बेहोर्नु पर्यो। त्यो बेहोरेर हस्पिटल चलेको देख्दाखेरि यस्ता केही चिकित्सकहरूलाई नबुझेको। अझ अर्को म के भन्छु भन्दाखेरि यी चिकित्सकहरूले जसले चाहिँ हामी कामै गर्दैनौँ कोभिडमा, हामी अब कहीँ पनि काम गर्दैनौँ कोभिडभरि भनेका चिकित्सकहरूले 5 हस्पिटल च्याएर त्यहाँबाट पैसा कमाएका छन्, त्यो पनि तपाईँले डेटा लिनु पर्यो। र जो इमान्दार थिए, जसले काम गरे, उनीहरूले काम गरे बापत त्यहाँ रेम्युनरेसन पनि पाएका छन् र उनीहरूले त्यो सम्मान पनि पाएका छन्। अब केही 4 जना 5 जना होइन, हामी त हजारौँको आलोचना पनि सहन तयार भएका व्यक्तिहरू हौँ यो समाजका होइन। 5 जना चिकित्सक होइन, भोलि 50,000ले पनि त्यहाँ निवेदन हाल्यो भने जे सही हो कुनै पनि कुरा त्यसको गुण र दोषको बेसिसमा हामीले भन्नुपर्ने हुन्छ। कोही मेरो मान्छे हो, मेरो मान्छे होइन, मेरो पार्टीको हो होइन, मेरो इन्ट्रेस्टमा मैले गल्ती मबाट के भयो हुनसक्छ भन्दाखेरि 5-6 जना चिकित्सकको इन्ट्रेस्टको विरोधमा जनताको इन्ट्रेस्टमा गयौँ होइन त। 5-6 जना चिकित्सकको आम्दानीलाई मैले थाती राखेर उनीहरूले आम्दानी गरोस् नगरोस् तर जनताले चाहिँ सही इलाज हुनुपर्छ भन्ने कुरामा मैले स्ट्यान्ड लिएको भएर उनीहरूलाई चित्त नबुझेको हुनसक्छ। कुरो यति नै हो, त्यसरी प्रष्ट रूपमा तपाईँले बुझिदिनु होला।
ए भन्नाले महानगरले लाखौँ जुन निकासा गर्यो त्यो चाहिँ तपाईँको विशुद्ध रूपमा त्यहाँ खटेका कर्मचारीहरूको तलब भत्ता मात्र हो।
एकदम तपाईँले त्यो कुरा तपाईँले प्रष्ट रूपमा त्यहाँ हेर्न के सक्नुहुन्छ भन्दाखेरि हामीले महानगरले विद्युतको बिल महानगरले तिरेको छ, डिजेलको बिल महानगरले तिरेको छ, हस्पिटलमा लागेको औषधिको पैसा महानगरले बेहोरेको छ, म्यान पावरको महानगरले बेहोरेको छ। त्यो बेहोरेको जुन पनि खर्च त्यो सम्पूर्ण कुरा महानगरमा त्यो कसैले पनि गएर हेर्न सक्छ जस्तो मलाई लाग्छ है।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले प्रष्ट रूपमा भनिसक्नुभयो। पक्कै पनि यस विषयमा जिज्ञासा भएका व्यक्तिहरूको जिज्ञासा मेटियो होला र हामीले पनि जिज्ञासा राख्यौँ।
हजुर हजुर
र अब हामी अलिकति फरक प्रसङ्गतिर लागौँ।
हजुर
चुनाव नजिक आउँदैछ, अब लगभग एक वर्षपछि चुनाव आउँदैछ।
हजुर हजुर।
के छ आउने निर्वाचनमा पनि यहाँको उम्मेदवारीको सम्भावना के कस्तो छ?
होइन, अब यो आउने निर्वाचनमा मेरो उम्मेदवारीको कुरा म चाहिँ कोही स्वतन्त्र व्यक्ति होइन, होइन हजुर, म पार्टीसँग जोडिएको पार्टीको एउटा जिम्मेवार ठाउँमा रहेको व्यक्ति हो। त्यसैले मैले यसरी आउने चुनावमा मेरो उम्मेदवारी रहन्छ भन्नु मैले भन्नुभन्दा यो पार्टीले हजुर हजुर हजुर
आकाङ्क्षीको रूपमा त हामी लिन सक्छौँ नि यहाँको विचार, आकाङ्क्षीको रूपमा आकाङ्क्षा राख्ने।
त्यो त पक्कै पनि म मात्र होइन, मेरै पार्टीमा धेरै आकाङ्क्षी हुन सक्छन् होइन। भोलि पार्टीले जसलाई उचित धेरै क्षमतावान धेरै आकाङ्क्षीहरू छन् यस पार्टीमा, पार्टीले जस सबैभन्दा बढी मूल्याङ्कन जसको गर्छ, जसलाई उचित भन्ठान्छ उसलाई भोलि पार्टीले चुनावमा अब मेयरको रूपमा हुन्छ, वार्ड अध्यक्षको रूपमा हुन्छ, सदस्यको रूपमा हुन्छ, सम्पूर्ण हिसाबले पार्टीले भोलि टिकट दिने। हजुर
अनि यहाँले युवाको हितमा अघि यहाँले भन्नुभयो त्यो त सबैलाई भेटेको होइन, गाउँमा चाहिँ यहाँ त्यस्तो समस्या पर्नेहरूलाई भेटेको, युवाको हितमा चाहिँ के के गर्नुभयो सम्झना लायक?
हजुर हजुर हजुर। होइन, यसमा यसो गरौँ है। अब एउटा कुरा तपाईँलाई मैले भन्दाखेरि म धेरै युवाहरूसँग जोडिएको छु, लगभग धेरैजनालाई मैले ट्रेनिङ दिएको छु, जान्छु बोल्छु, युवाहरूको समस्या मैले लिएर आउँछु होइन।
हजुर
त्यो समस्याको समाधान मैले आफै आफ्नो पहलमा त्यो तपाईँको वीरगन्जदेखि लिएर नेपालको 77 जिल्लामै वीरगन्जका कुनै पनि युवा फसिरहेका हुन्छन् भने त्यो त्यहाँबाट कसरी निकाल्ने भन्ने कुरामा मेरो सक्रिय रोल त्यहाँ देखिन्छ है। अर्को कुरा आम युवाको त्यसमा हामीले के गर्छौँ भन्दाखेरि अब जस्तै एउटा तपाईँले आफै उदाहरण दिनुभयो नि, जतिखेर वीरगन्जमा कोभिडको महामारीले सडकमा मान्छे मरिरहेका थिए होइन, त्यतिखेर कुनै पनि अस्पतालले वीरगन्ज महानगरलाई हामी दिन्छौँ भनेर अथवा हामी कुनै त्यतिखेर त कोभिड हस्पिटलै चलाउँछौँ भनेर मानेनन् कसैले पनि।
हजुर।
त्यतिखेर आम युवाको एउटा धारणा के थियो भन्दाखेरि कमसेकम यहाँको कोही जनप्रतिनिधिले लिड लिनुपर्छ भन्ने थियो। त्यतिखेर मैले सबैको धारणा बुझेर ल मै दिन्छु, म एउटा युवा हो यहाँ सबै, किनभने त्यो त्यतिखेर त युवा मात्र होइन नि, युवा वृद्ध वृद्धा सबै पुरा देशै त्यसमा होमिएका थिए होइन। त्यो एउटा समस्या। अर्को कुरा युवाको शिक्षासँग रिलेटेड धेरै समस्या हुन्छ। कतिपय युवा साथीहरू चाहिँ आर्थिक हिसाबले सम्पन्न नभएर पढ्ने क्षमता भएर पनि पढ्न नपाइरहेको अवस्था छ। वीरगन्जमा धेरै त्यस्ता साथीहरूलाई चाहिँ हामीले कहीँ न कहीँबाट कोही जाताबाटै आफै हुन्छ जोडेर पनि उनीहरूलाई शिक्षामा चाहिँ अगाडि बढ्न दिएका छौँ। कतिपय युवा साथीहरू आफ्ना बुवा आमालाई इलाज गर्न नसक्ने अवस्था हुन्छ, औषधि खुवाउन नसक्ने अवस्था, त्यस्ता कामहरू पनि हामी निरन्तर लागिरहेका हुन्छौँ होइन। र अब मेरो ठोस मैले युवालाई के गर्न सक्ने भनेको कहीँ न कहीँ म निर्वाचित भएर कुनै ठाउँमा आएँ भने त्यतिखेर त मैले पक्कै पनि आफ्नो पर्फर्मेन्स देखाउन सक्छु होला। मसँग धेरै एउटा मेरो एउटा भिजन पनि छ होइन। तर त्यही पनि नहुँदाखेरि पनि मैले धेरै चिज चाहिँ आफ्नो तर्फबाट गर्ने खोजेको छु र गरेर पनि देखाएको छु।
यहाँले राजनीतिकमा लागेको बेलामा आफूलाई लागेको एकदम उपलब्धिमूलक उपलब्धि हासिल गरेको त्यस्तो कुनै कुराहरू छन् स्मरण गर्न योग्य, यहाँको नजरबाट भएको उपलब्धि?
हजुर हजुर। मैले व्यक्तिगत हिसाबमा हजुर मैले गरेको मेरो जीवनमा भएको उपलब्धि भन्नुभयो हजुरले?
हजुर, राजनीतिबाट, समाजको क्षेत्रमा होस् या तपाईँको राजनीतिबाट पाएको उपलब्धि सम्झन लायक।
यस्तो हो होइन, मैले यो राजनीतिबाट सबैभन्दा ठुलो उपलब्धि के मलाई लाग्छ भन्दाखेरि म हिजोको दिनमा एउटा फकत एउटा व्यक्ति थिएँ होइन, कुनै एउटा परिवारको सदस्य थिएँ र मेरो घेरा चाहिँ त्यति भित्रै थियो।
यो राजनीतिले सबैभन्दा ठुलो उपलब्धि मलाई के दियो भन्दाखेरि यो घेरालाई चाहिँ राजनीतिले तोडिदियो। अब तोडेर म हजारौँ लाखौँको छोरा, हजारौँ लाखौँको भाइ, हजारौँ लाखौँको अभिभावक हुन पुगेँ र योभन्दा ठुलो उपलब्धि केही पनि हुन सक्दैन। तर यदि मैले जिम्मेवारी बोध लिएर जिम्मेवार भएर यो उपलब्धिप्रति आफ्नो कर्तव्यनिष्ठ भएर कर्तव्य देखाउन सक्यो भने यो उपलब्धि हुन्छ, नत्र यो भोलिको दिनमा यो दुर्घटना हुन जान्छ भन्ने कुरा मैले बुझ्छु। यसलाई मैले ठुलो उपलब्धिको रूपमा लिएको छु।
अहिलेको समयमा पछिल्लो केही दिन यता एकदम चर्चामा रहेको कुराको बारेमा यहाँबाट धार्न चाहन्छु।
हजुर
यो बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमको साइकल खरिदमा ठुलो भ्रष्टाचारीको कुरा आयो।
हजुर,
अनि अहिलेको राजनीतिक कर्मीहरू यो भ्रष्टाचारप्रति बढी आकर्षित हुनुको पछाडिका कारण यहाँले के बुझ्नु भएको छ?
होइन, यस्तो त भ्रष्टाचारप्रति आकर्षित त अहिले कस्तो भन्दाखेरि हामीले राजनीतिक कर्मी मात्र होइन, हाम्रो समाजै आकर्षित छ। तपाईँलाई मैले एउटा सानो कुरा के भन्छु भन्दाखेरि एउटा भर्खरको बच्चाले घरमा आमाले खाना खुवाउँदाखेरि खाएन भने आमाले यसो हातबाट गोजीबाट निकालेर कहीँबाट निकालेर एउटा चक्लेट दिन्छन् अथवा फोन दिन्छन्, स्मार्टफोनमा कार्टुन देखाइदिन्छन् भने त्यो जन्मेकै बच्चा पनि घुसखोर भइसकेको छ। उसले घुस नपाएसम्म उसले खाना खाँदैन, होइन?
ए, संस्कृति बन्न पुग्यो भन्न खोज्नुभयो यहाँले?
अर्को कुरा राजनीतिक हजुर, मैले भनेको यो भ्रष्टाचार चाहिँ हाम्रो समाजको एउटा इन्टिग्रल पार्ट भएर अब बसिसकेको छ, होइन? यो इन्टिग्रल पार्टलाई निकाल्न अब यो राजनीतिक कर्मी मात्र होइन, मैले त तिनवटा कुरालाई यो ठुलो लेभलमा तपाईँले जब भ्रष्टाचार कुरा गर्नुहुन्छ नि, यो म तिन ठाउँलाई दोष दिन्छु।
हजुर
एउटा कर्मचारी तन्त्र, अर्को राजनीतिक कर्मी, अर्को पब्लिक पनि भ्रष्टाचारी भएका छन्।
हजुर।
चुनावको दिनमा नेताले गएर भोट माग्दाखेरि फलानु मसँग 20वटा भोट छ, तपाईँले यति पैसा नदिएसम्म त भोटै आउँदैन भन्नु यो भ्रष्टाचार होइन त, हो कि होइन ल भन्नु त? अर्को कुरा कर्मचारीले 10 बजीदेखि 5, हजुर
यहाँले त्यस्तो कतिलाई कति पैसा दिनुभयो त?
हजुर, त्यही नदिएर त मेरो यो हाल छ हजुर, होइन र? एउटा कुरा कस्तो भन्दाखेरि मैले पहिला पनि प्रश्न पारेको थिएँ, म जसरी हुन्छ चुनाव लडे पनि म पैसाले अथवा कुनै लाभ दिएर कसैलाई भोट लिने काम गर्ने हिजो पनि गरेको थिइनँ, आज पनि गरेको छैन र आउने दिनमा पनि गर्दिनँ होला। त्यो कुरामा त्यो जनताले पनि बुझेको कुरा हो।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ।
हजुर,
हामीले सोध्न छुटाएका र यहाँले भन्न चाहेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
होइन, मैले अब हजुरले लगभग समसामयिक सम्पूर्ण विषयहरू उठाउनु भयो, होइन? म एउटै कुरा के भन्न चाहन्छु भने यसमा सबैभन्दा अलिकति फोकस गरिदिनुपर्ने कुरा के छ भन्दाखेरि यो हाम्रो समाज चाहिँ साँच्चीकै निकै भ्रष्टाचारमा डुबिसक्यो, लिप्त भइसकेको समाज छ, होइन? अर्को कुरा हामी युवा भनेर चाहिँ धेरै यो आज मात्र होइन नि त, युवाको एउटा आवश्यकता, युवा चाहिन्छ भन्ने कुरा यो आजको होइन नि त, यो त 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्ष अगाडि पनि भन्थे, होइन?
हजुर हजुर
तर मैले सधैँ एउटा फोकस चाहिँ कहाँ गर्छु भन्दाखेरि युवा मात्र चाहिन्छ भन्नु गलत हो। अर्को कुरा क्षमतावान युवा चाहिन्छ भन्नु पनि गलत हो। दुईवटा कुरा चाहिन्छ, क्षमतावान पनि हुनु पर्यो युवा, र अर्को कुरा सही नियतको युवा पनि हुनु पर्यो। यो क्षमता र नियत र युवा भन्ने कुरा यो तिनवटा जुन दिन हाम्रो समाजमा मिलेर माथि आउँछ त्यो दिन हाम्रो समाजले अर्को फड्को हान्छ अथवा एउटा आमूल परिवर्तनको बाटोमा लाग्छौँ जस्तो मलाई लाग्छ।
हजुर।
म तपाईँको एकदमै लोकप्रिय रेडियोबाट चाहिँ सम्पूर्ण जनतालाई यही कुरा भन्न चाहन्छु, तपाईँले अबको कुरा चाहिँ अब कुनै पनि कुराको गुण र दोषलाई बुझेर होइन, मात्र युवा भनेर भएन, मात्र अनुभवी व्यक्ति भनेर भएन, यी सम्पूर्ण कुरालाई त्यो व्यक्तिको क्षमता के हो, त्यो व्यक्तिको अवस्था के छ, त्यो व्यक्तिले आउने दिनमा कुन नियतका साथ काम गर्छन् भन्ने कुराको मूल्याङ्कन गरेर मात्र पत्याइदिनु भनेर म जनतालाई भन्छु। यो भ्रष्टाचार अन्त्य गर्ने सबैभन्दा ठुलो जमात भनेको जनता हुन्। यो जनताको हातको कुरा कुनै फगत 100जना नेताको होइन, यो करोडौँ जनताको हातको कुरा हो र तपाईँहरूकै हातमा सम्पूर्ण कुरा छ जस्तो मलाई लाग्छ भन्न चाहन्छु।
जनताको नजरमा त फेरि यस्तो छ नि सर कि सबै जति पनि उम्मेदवारहरू छन् अधिकांश उस्ता उस्तै भएर अनि अब कसलाई दिने त, कसो गर्ने त, ल यी मध्येको कोही अलिकति यी मध्येको राम्रो जो छ त्यहीलाई छानौँ भन्ने अर्थ पनि लाग्छ।
हजुर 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 हजुर
राम्रा राजनीतिमा आएनन् भन्ने कुरा पनि सुनिन्छ नि त। अनि यहाँले भने जस्तो सबै ठाउँमा सम्भव होला र?
हजुर। होइन, अब यस्तो छ कि यी मध्येका राम्रैको कुरा हजुरले गर्नुभयो होइन। अब अहिले जनताले धेरै जसो ठाउँमा यी मध्येका राम्रा को हुन् भन्दाखेरि सबभन्दा बढी पैसा खर्चिने यी मध्येका राम्रा, अथवा यिनीहरूमध्ये सबभन्दा पैसावाला यिनी छन् यी मध्येका राम्रा, अथवा यी मध्येका सबभन्दा राम्रा सबभन्दा बढी चिल्ला गाडी लिएर घुम्ने यी मध्येका राम्रा भन्छन्।
यीमध्येका राम्रा भन्ने कुराको विश्लेषण चाहिँ के हो भन्ने कुरा जनताले बुझ्न सकेका छैनन्। अब त्यो बिस्तारै बिस्तारै चेतनाको स्तर बढ्दै जान्छ, हाम्रो समाज बदलिँदै जान्छ। तपाईँ हामी जस्ता पढालेखा मान्छेहरू आफ्नो फिल्ड, तपाईँ पढे लेखेर मिडियामा हुनुहुन्छ, म पढे लेखेर राजनीतिमा छु, यी सम्पूर्ण ठाउँहरूमा पढालेखा अनुभवी व्यक्तिहरू, राम्रा सकारात्मक सोचका साथ जाने व्यक्तिहरू भएपछि बिस्तारै स्तर बदलिन्छ, नबदलिँदै होइन। भारतको स्वतन्त्रता आउनुभन्दा अगाडि सिङ्गापुरको अवस्था तपाईँले हेर्नुहुन्छ भने भारतभन्दा नि गएको गुज्रेको थियो होइन, भने त्यहाँ पनि रातारात परिवर्तन आएको होइन, तर 15 वर्ष 20 वर्षभित्रमा परिवर्तन आयो। नेपालमा नि आउँछ जस्तो लाग्छ। त्यो परिवर्तन कसैले ल्याइदिने होइन, तर त्यो परिवर्तन तपाईँले आफ्नो ठाउँबाट गर्ने हो, मैले आफ्नो ठाउँबाट गर्ने हो। हामी त्यो कुरामा चाहिँ दृढ भएर बस्नुपर्छ जस्तो मलाई लाग्छ।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद दिन चाहन्छौँ।
हजुर, म पनि निकै आभारी छु हजुरहरूप्रति, हजुरहरूको लोकप्रिय रेडियो सान्वीप्रति। हजुर धन्यवाद हजुर।
आदरणीय श्रोताहरू, हामी छलफल गर्दै थियौँ राजनीतिक गतिविधिलाई लिएर र राजनीतिक गतिविधिका सम्बन्धमा, राजनीतिका बारेमा, युवाहरूको अवस्थाका विषयमा युवा नेता महानगरका इन्चार्ज हुनुहुन्छ रहबर अन्सारी, उहाँसँग हामीले कुरा गरेका थियौँ र रहबर अन्सारीको कुरा हामीले सुनिसक्यौँ। यसबाट के त राजनीतिमा आमूल परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने उहाँको धारणालाई हामीले सुन्यौँ। पक्कै पनि आजको कार्यक्रम यहाँहरूको लागि राम्रै भयो भन्ने हामी आशा लिन्छौँ र आजको कार्यक्रमबाट म प्रविधि मित्र कृष्णलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्ते।